के भन्न चाहन्छु भने सुरेश ढकाल सर, म चाहिँ सर भन्छु किनभने उहाँले मलाई एमफिलमा एन्थ्रोपोलोजी पढाउनु भएको हो, त्यही कारणले म उहाँलाई सर भनेर सम्बोधन गर्छु। र उहाँ चाहिँ यही ज्ञानका विभिन्न क्षेत्रमा अध्ययन अध्यापनसँगै पढ्ने लेख्ने काम गर्नुहुन्छ। त्यो सँगसँगै यो प्राज्ञिक कर्मलाई विभिन्न खालको अभियानसँग समाजलाई र रैथाने ज्ञान, आदिवासी ज्ञानहरूलाई जोड्ने काम पनि उहाँ गर्नुहुन्छ। त्यसै गरी अर्को स्पिकर हुनुहुन्छ हाम्रो गीता चौधरी। उहाँ पेसाले कानुन व्यवसायी हुनुहुन्छ, तर अघि हाम्रो वक्ताले भने जस्तै, कार्यक्रम सञ्चालकले भने जस्तै उहाँले पनि रैथाने ज्ञानको विषयमा एउटा यो शिल्पकला तथा सम्पादन प्रतिष्ठानको पनि महासचिव हुनुहुन्छ उहाँ, रैथाने ज्ञान शिल्पकलाको। त्यसै गरी उहाँ चाहिँ रैथाने ज्ञानको विषयमा 10 वर्षदेखि नै विभिन्न सामाजिक अभियानमा दलित आदिवासी अधिकारको विषयमा कानुनलाई पक्ष बनाएर उहाँले धेरै वकालत गर्दै आइरहनु भएको छ। र त्यसै गरी उहाँ पोखरा युनिभर्सिटी अन्तर्गत एपोलो इन्टरनेसनल कलेज, राजधानी मोडल कलेज र अथर्व कलेजमा बिजनेस ल पनि पढाउनुहुन्छ। अनि अर्को चाहिँ वक्ता हुनुहुन्छ सुभाष नेपाली। उहाँ चाहिँ अघि परिचय भइसकेको छ, तर थोरै थप्न चाहन्छु। उहाँ चाहिँ दलित रिडर अभियान मार्फत दलित ज्ञान उत्पादनमा योगदान पुर्याउँदै आउनुभएको छ। तपाईँहरूले पनि समय दिएर आफ्नो सारा काम थाती राखेर यहाँ आइपुग्नु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज हामीले बातचित गर्न लागेको विषय रैथाने ज्ञानको विज्ञान। र हामीले यसो त्यो शीर्षक पाउने बित्तिकै सोच्यौँ, के हो त यो रैथाने ज्ञान? यसो सम्झिँदाखेरि चाहिँ सजिलो जस्तो लाग्यो, तर सम्झिँदै लाँदा पढ्दै लाँदा त एकदम जटिल रहेछ होइन। तर अब यसो सुन्दाखेरि चाहिँ रैथाने सोझो अर्थमा चाहिँ स्थानीय हुन्छ र स्थानीय अथवा रैथाने समुदायहरूले दैनिक जीवनमा गर्ने सामाजिक, सांस्कृतिक, आर्थिक अभ्यासहरू हुन् जुन पुस्तौँदेखि पुस्तान्तर हुँदै आएको छ। त्यसैले यो मौलिकता, परम्परागत ज्ञान वा पुर्ख्यौली ज्ञानको रूपमा पनि बुझ्न सकिन्छ, तर यो चाहिँ ठाउँ सन्दर्भ अनुसार फरक फरक रूपमा चाहिँ प्रयोग गरेको पनि पाइन्छ। त्यो रैथाने ज्ञानभित्र आदिवासी ज्ञान पनि अटाउँदो रहेछ पढ्दै जाँदाखेरि चाहिँ, अनि जसको आधारमा विभिन्न आदिवासी समुदायहरूले दैनिक जीवन चलेको छ, त्यसलाई चाहिँ एउटा एक किसिमको शासन प्रणाली पनि भन्न मिल्ने रहेछ। यसमा समुदायको अस्तित्व र उसको मूल्य मान्यताहरूले प्रकृतिसँगको एकदमै नजिकको सम्बन्ध राख्छ। मानिस प्रकृतिमा निर्भर हुन्छ, प्रकृतिलाई मानिस पनि चाहिन्छ, तर मानिस प्रकृतिभन्दा सर्वश्रेष्ठ चाहिँ होइन। अर्को कुरा, आदिवासीहरूको सांस्कृतिक ज्ञानहरू चाहिँ, यो रैथाने ज्ञानहरू चाहिँ जहिले पनि प्रकृतिमा आधारित हुन्छ भने मैले चाहिँ त्यसरी बुझेँ अहिले रैथाने ज्ञानलाई। तर आज यो विषयको चिरफार गर्नको लागि, बातचित गर्नको लागि तीनवटा क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले यो रैथाने ज्ञानको सामाजिक, सांस्कृतिक, कानुनी र आर्थिक पक्षमा छलफल गर्नुहुन्छ। र सबैभन्दा पहिला चाहिँ यहाँ सुरेश सर, मैले अघि सुरेश सर भनेर सम्बोधन गरेँ, सर हुनुहुन्छ। सरले चाहिँ भर्खरै एउटा यो इतिहास, अघिको इतिहास, सांस्कृतिक उद्विकासको मानव शास्त्रीय वृत्तान्त भनेर पुस्तक लेख्नु भएको छ। यहाँ पनि त्यही रैथाने ज्ञानको कुराहरूलाई चर्चा गर्नुभएको छ। र सुरेश सर, म तपाईँलाई मेरो प्रश्न छ कि यो वास्तवमा हाम्रो रैथाने र आदिवासी ज्ञानहरू जुन छ, यो चाहिँ एकदमै व्यवस्था गरिएको छ भन्ने सुनिन्छ।
वास्तवमा चाहिँ यो नेपालको सन्दर्भमा एउटा मानवशास्त्रीय दृष्टिकोणबाट चाहिँ रैथाने ज्ञान के हो र यसलाई कसरी बुझ्ने?
धन्यवाद सीताजी। यहाँहरू सबैलाई अभिवादन, नमस्ते। अघि त्यो रैथाने ज्ञान भनेको के हो र कसरी बुझ्ने सबै तपाईँले भनिसक्नुभयो। तपाईँले भने जस्तो रैथाने ज्ञान र रैथाने ज्ञानको विज्ञान भन्यो भने कसरी बुझ्ने भन्ने खालको कुराहरू अब हामीले कसरी बुझ्न चाहन्छौँ त्यसरी नै बुझ्ने हो जस्तो लाग्छ। भनेको मतलब त्यसको कुनै युनिभर्सल डेफिनेसन, एउटा विश्वव्यापी स्थापित परिभाषा नभएको कारणले गर्दाखेरि हामीले हाम्रो ठाउँ सन्दर्भ अनुसार त्यसलाई बुझ्न सकिन्छ जस्तो लाग्छ। मलाई खालि रैथाने ज्ञानकै बारेमा कुरा गर्दाखेरि गर्नुभन्दा अगाडि चाहिँ ज्ञानको विज्ञानको कुराहरू, सायद उहाँहरूले रैथाने ज्ञानको विज्ञान भन्नुभएको चाहिँ के होला भने त्यो ज्ञान चाहिँ एउटा तपाईँको भनौँ न यसको आफ्नै खासका अवधारणाहरू हुन्छन् र त्यसलाई कुनै एउटा पद्धतिसङ्गत ढङ्गबाट अध्ययन गरेर त्यसलाई बुझ्न सकिन्छ अनि त्यसको अवधारणा हुन्छ र त्यसको मेथड पनि हुन्छ, त्यसले गर्दा त्यो विज्ञान पनि हो भने होला। र सँगसँगै त्यसलाई रेप्लिकेट गर्न सकिन्छ, त्यसलाई अन्त सार्न पनि सकिन्छ, त्यो ज्ञानलाई विस्तार गर्न सकिन्छ, फैलाउन सकिन्छ। त्यो हिसाबले यो विज्ञान भनेको होला जस्तो लाग्छ। त्यसले गर्दा रैथाने ज्ञानको विज्ञान चाहिँ त्यो अर्थमा आयोजना गरिराख्नु भएको होला भन्ने मेरो एउटा धारणा राखेर अब यो अघि तपाईँले भनिहाल्नुभयो रैथाने ज्ञानको थुप्रै सबसेक्टहरू हुँदो रहेछ। आदिवासी ज्ञान, मौलिक ज्ञान, परम्परागत ज्ञान, पेसागत ज्ञान, होइन, ती सबै रैथाने ज्ञानका सबसेटहरू हुन सक्छन्। तर रैथाने ज्ञानको पर्यायवाची शब्द चाहिँ होइनन्, होइन। तपाईँले अघि भन्नुभयो आदिवासी ज्ञान भन्यो भने खास गरी त्यो प्रकृतिसँग, होइन, त्यो सांस्कृतिक सम्बन्धका आधारमा, प्रकृतिसँग सांस्कृतिक सम्बन्धका आधारमा निर्माण भएको ज्ञानको कुरा भयो। अब स्थानीय यो हाम्रो रैथाने ज्ञान भनेको चाहिँ त्यो एकदम लामो परम्परागत पनि हुनसक्छ र त्यो नहुन पनि सक्छ। अर्को एउटा पाटो चाहिँ त्यो जस्तो लाग्छ। तर अब यसको एउटै प्रमुख विशेषता भनेको चाहिँ त्यो रैथानमा निर्मित, रैथाने त धेरै सुनेको छ, रैथान भनेको कम सुन्छौँ नि हामीले, होइन, रैथानमा निर्मित अथवा लोकल्ली जेनेरेटेड ज्ञान। लोकल्ली जेनेरेटेड भन्यो भने चाहिँ त्यसलाई अझै सजिलो हुनेछ, त्यो लोकल्ली जेनेरेटेड नलेजको कुराहरू भयो। अनि कतिपय अर्थमा चाहिँ हामीले जस्तै मेरै आफ्नो अनुभवहरूमा गाउँहरू घुम्दा, अनुसन्धान गर्दाखेरि, विभिन्न ठाउँमा पुग्दाखेरि त्यहाँको स्थानीयहरूसँग त्यहाँको स्रोत व्यवस्थापनका बारेमा, त्यहाँको सामाजिक व्यवस्थालाई तपाईँको चाहिँ सञ्चालन गर्ने सम्बन्धमा, कतिपय अर्थमा चाहिँ तपाईँको भनौँ न अब यो विधि व्यवहारका कुराहरू, दैनिक जीवनका व्यवहारका कुराहरूमा पनि मान्छेहरूसँग ज्ञान चाहिँ छ, तर उहाँहरूले त्यसलाई त्यो एक्सप्लिसिटली बताउन सक्नुहुन्न, त्यसलाई सजिलोसँग एक्सप्लेन गर्न सक्नुहुन्न, सजिलैसँग बताउन पनि सकिँदैन है। एउटा स्थानीय ज्ञानको अर्को चरित्र चाहिँ त्यो पनि हो। त्यसले गर्दाखेरि यो ज्ञान खोज्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो। त्यो आफै कहिलेकाहीँ जसले अभ्यास गर्छ, जोसँग ज्ञान छ, त्यो ज्ञान हुने मान्छेले सहज रूपमा स्पष्ट रूपमा बताउन नसक्ने पनि हुँदो रहेछ। त्यसका अनेक उदाहरणहरू हुन सक्छन्। अब खालि तपाईँले अघि भन्नुभएको जस्तो यसको अनेक आयाम हुन्छन्, सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक, विभिन्न आयामहरू हुन्छन् यो रैथाने ज्ञानको पनि। त्यसले गर्दाखेरि ज्ञान भनेको चाहिँ अरू ज्ञान जस्तै त्यो विश्वास परम्परा पनि हो, त्यो तपाईँको चाहिँ भनौँ न दैनिक जीवन जिउनका लागि गरिने उपायहरूसँग जोडिएको ज्ञान पनि हो। अब अहिले खास गरी संसारमा बढी चर्चा भएको चाहिँ यो जलवायु परिवर्तनबाट जुन विनाश भइरहेको छ त्यसलाई चाहिँ त्यसको प्रतिकूल, त्यसलाई कसरी प्रतिरोध गर्ने स्थानीय तहमा भन्दाखेरि अहिले मान्छेहरू चाहिँ यो स्थानीय ज्ञानहरूको, रैथाने ज्ञानहरूको खोजीमा लागिराखेका छन्। किनभने हामीले नै थाहा छ, जो खेतीपाती गरेर हुर्किनु भएको छ उहाँहरूलाई पक्कै थाहा छ कि वास्तवमा खेतीपातीको जुन स्थानीय ज्ञानहरू, रैथाने ज्ञानहरू जो छ होइन, त्यो त अहिले मासिएर त गयो, तर ती त्यस्ता खालका ज्ञानहरू थिए जो चाहिँ अलिक दिगो खालको हुन्थ्यो। त्यो बाहेक म एउटा उदाहरण दिन्छु यो ज्ञानको, रैथाने ज्ञानको चाहिँ अघि मैले भनेको जस्तो यो विज्ञान कसरी हुनसक्छ भन्ने अर्थमा हाम्रो एकजना मानवशास्त्री हुनुहुन्थ्यो बिहारी कृष्ण श्रेष्ठ, जो आजभन्दा 2 हप्ता अगाडि बित्नुभयो, दुःखद।
अनि उहाँले चाहिँ यो 28 सालमा सत्यमोहन जोशी लगायत 5 जनाले मदन पुरस्कार पाउनुभएको थियो कर्णाली लोक संस्कृतिमा भन्नेमा। त्यसमा उहाँको एकजना मान्छे उहाँ पनि हो। अनि उहाँले त्यो दियार गाउँका ठकुरीहरू भन्ने सिन्जाको एउटा जचौरी कुरोको बारेमा अध्ययन गर्नुभयो। त्यो चाहिँ के थियो भने उहाँलाई अब काठमाडौँबाट गएको एकजना अब प्रशासक, नेवार प्रशासक, त्यस्तो जुम्ला जस्तो दुर्गम ठाउँमा पनि सयौँ वर्षदेखि पुस्तौँदेखि चाहिँ एउटा कुलोको व्यवस्थापन यसरी गरिराखेको छ कि टाढाबाट पानी ल्याएर त्यो कुलोको मर्मत गर्ने, सम्भार गर्ने, न्यायपूर्ण पानीको वितरण गर्ने, अनि त्यहाँ कसैले नियम मिच्यो भने त्यसलाई कारवाही गर्ने, यो खालको एउटा परम्परा सुरु गरिरहेको छ। अनि उहाँलाई यो रैथाने ज्ञान भनेर उहाँले भन्नुभयो, हामीले पनि त्यसलाई रैथाने ज्ञान भनेर बुझ्न सक्छौँ। अनि त्यसलाई कसरी यो अलि प्रवर्धन गर्न सकिन्छ अथवा रैथाने ज्ञानको अर्थ के हुनसक्छ भन्दाखेरि चाहिँ अघि तपाईँले मानवशास्त्रीय भन्ने अर्थमा चाहिँ त्यो धेरैले हेऱ्यो होला, तर एउटा मानवशास्त्री र प्रशासक पनि भएको कारणले उहाँलाई सहज त थियो होला। अनि उहाँले चाहिँ समुदायकै अग्रसरतामा चाहिँ यसरी संरक्षण गर्ने हो भने त्यो दिगो हुन्छ भनिसकेपछि नेपालमा सामुदायिक वनको अवधारणा होइन, तपाईँको उपभोक्ता समितिको अवधारणा, स्वास्थ्य स्वयंसेवक अनि स्वास्थ्य क्षेत्रमा स्वास्थ्य स्वयंसेविकाको अवधारणा चाहिँ उहाँले त्यसरी ल्याउनु भएको थियो। भनेको मतलब रैथाने ज्ञान विज्ञानलाई, रैथाने ज्ञानलाई त्यसको अर्थमा बुझ्न सक्यो भने होइन, त्यसलाई चाहिँ नियालेर बुझ्न सक्यो भने त्यसको ठुल्ठुला नीतिहरूले धेरै तपाईँका योजनाहरूले गर्न सक्ने कुराहरूभन्दा बढी गर्न सक्छ भन्ने उदाहरण त नेपालकै हो। खालि मैले यसमा जोड्न खोजेको अघि हाम्रो के अरे मान्यज्यू मन्त्रीज्यूले भन्नुभएको थियो कि वास्तवमा म कतिचोटि मन्त्री भएँ तर मुख्यमन्त्री हुँदाखेरि चाहिँ मैले धेरै कुरा सिक्न पाएँ भनेर। त्यो भनेको मतलब मुख्यमन्त्री हुँदा चाहिँ आफ्नै गाउँ फर्किनु, आफ्नै गाउँठाउँ हेर्ने हो, आफ्नै ठाउँलाई चिन्ने हो र जति आफ्नो ठाउँलाई चिन्न सक्यो, जति लोकल चिन्न सक्यो, जति तपाईँको चाहिँ त्यो भनौँ रैथाने ज्ञान विज्ञान र त्यो प्रविधिलाई चिन्न सक्यो, त्यति नै मान्छेले आफूलाई समृद्ध बनाउन सक्दो रहेछ, त्यति नै बुझे जस्तो हुँदो रहेछ। भनेपछि त्यो उदाहरण चाहिँ मैले किन दिएँ भने हाम्रो नीति निर्माताहरू र सरकारहरू र योजनाहरू चाहिँ आयातित ज्ञानमा चाहिँ बढी विश्वास गर्ने, त्यो आयातित ज्ञान मात्रै आउँदैन, आयातित ज्ञानसँग पैसा पनि आउँछ, एउटा कारण त्यो हुनसक्छ। अर्को चाहिँ हाम्रो आफ्नै रैथाने ज्ञानहरूलाई चाहिँ बेवास्ता गर्ने, रैथाने ज्ञान र परम्पराहरूलाई चाहिँ तपाईँको चाहिँ यो राष्ट्र निर्माणको हिसाबले भनौँ, समृद्धिको हिसाबले भनौँ, त्यसमा कसरी जोड्न सकिन्छ भनेर त्यसमा चाहिँ बल नगर्ने, त्यो चाहिँ हुँदो रहेछ भनेर मैले अघि बिहान उहाँको भाषणबाट चाहिँ थाहा पाएको कुरा अहिले म यति मात्रै भनेको क्या हो।
हुन्छ, thank you. वक्ताहरूलाई चाहिँ 4 मिनटको समय छ, सो 4 मिनटमा आफ्नो भनाइ राखिदिनको लागि म फेरि पनि रिक्वेस्ट गर्छु। सो सुरेश सरको कुरा सुन्दाखेरि त यो स्थानीय ज्ञान वास्तवमै अहिलेको जलवायु परिवर्तनको समयमा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा व्यक्त गर्नुभयो। त्यसै गरी चाहिँ हाम्रा नेपालमा चाहिँ यस्ता खालका रैथाने ज्ञानहरू एकदमै धेरै रहेछ, जुन सिजाको जो चौरी त्यो सिँचाइको कुराहरू कुरा गर्नुभयो होइन। अनि तर यतिका हाम्रोमा धेरै विश्वविद्यालयहरू छन्, हाम्रो ज्ञान उत्पादन हुन्छ, तर जस्तै उदाहरणको लागि हाम्रो अहिले पूजाजी यो रैथाने विश्वविद्यालय बनाउने अभियानमा हुनुहुन्छ र यतिका विश्वविद्यालय हुँदाखेरि चाहिँ किन रैथाने विश्वविद्यालयको अभियानमा हुनुहुन्छ?
प्रश्नको लागि धन्यवाद। म गीता हो, पूजा भन्नुभयो।
सरी, एकदम म जहिले उहाँलाई मैले अस्तिदेखि नै गीता भन्नुपर्ने किन किन पूजा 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 भनिरहेको छु। उहाँको बहिनी पूजा हुनुहुन्छ, पूजा पनि लयर नै हुनुहुन्छ, सायद पूजा चाहिँ मेरो साथी भयो होला, माफ पाऊँ।
धन्यवाद। के अरे, मैले चाहिँ विश्वविद्यालय किन बन्नुपर्छ भन्ने अभियान चाहिँ मैले कसरी चालेँ भन्दाखेरि केही मेरा व्यक्तिगत अनुभवहरू पनि छन्। हामीले अभियान गर्दै जाँदाखेरि कतिपय कानुनी अभ्यास गर्दै जाँदाखेरि चाहिँ मैले धेरै पटक यस्तो कुरा फेस गरेको छु कि सरकारी तहबाट अन्य अन्य तहबाट चाहिँ हामीले एउटा इक्जाम्पल दिन्छु। प्रत्येक साल नेपाल सरकारले विभिन्न योजनाहरू ल्याउँछ र योजना ल्याउँदाखेरि चाहिँ के गर्छ त भन्दाखेरि फर इक्जाम्पल यो पर्यटन वर्षको चाहिँ दिँदाखेरि अथवा कुनै पनि बाहिरबाट गेस्टहरू आउँदाखेरि चाहिँ के गर्छ त भन्दाखेरि नेपालको इन्डिजिनियस कम्युनिटिजहरूको हामी पनि अलिकति कलेज पढ्दाखेरि मैले धेरैचोटि त्यो सार्क राष्ट्रहरूको प्रोग्राम हुँदाखेरि, अरू अरू प्रोग्राम हुँदाखेरि तपाईँहरू आफ्नो ड्रेस लगाएर आउनुहोस् भन्ने कहिलेकाहीँ प्रायोजनै गरेर बोलाउने काम गर्छ। तर ती कुराहरूलाई आज मैले लगाएर बसेको कपडा, मैले गहनाहरू अब मेरो पुस्तासम्म आउँदासम्म 99%ले चाहिँ त्यो कुरा सिलाउन जान्दैन। मैले पनि अरू मेरो मम्मीले सिलाइदिनु भएको कपडा लगाएर आएको छु। मेरो मम्मीको पछाडि कसले त भन्दाखेरि राज्यले त्यसमा के गर्यो त? एउटा त्यस्तो इक्जाम्पल। अर्को इक्जाम्पल चाहिँ म बिजनेस लको सेक्टरमा चाहिँ काम गर्ने हुनाले चाहिँ मैले विभिन्न कुराहरू मैले धेरैचोटि इनिसिएट गरेको छु। मेरो समुदायमा चाहिँ रक्सी बनाउँछ, मौवाको रक्सी चाहिँ एज अ ब्रान्डको रूपमा छ। हामी कोरियाको रक्सीको छ्याङ खान्छौँ, अब त्यो ब्रान्ड खान्छौँ भने हाम्रा रक्सीहरूलाई ब्रान्डिङ गर्नुपर्छ भन्ने हिसाबमा मैले प्याटेन्सी राइट लिँदाखेरि उद्योग विभागले प्याटेन्सी राइट नदिएको अवस्था छ। त्यो नसकिसकेपछि पछि चाहिँ लुम्बिनी सरकारले, केही सरकारले अहिले चाहिँ लोकल रक्सीहरूलाई ब्रान्डिङ गर्ने कुरा ल्याएको छ। त्यो अलिअलि इनिसिएसन चाहिँ भएको छ। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ मलाई के हुतहुती पलायो भने होइन है, जबसम्म हामीले रैथाने ज्ञान सिपका कुराहरूलाई युनिभर्सिटीको एजुकेसनसम्म लग्न सक्दैनौँ, त्यसलाई प्रोटेक्सन गर्न सकिँदैन जस्तो लाग्छ। हामीले यसो हेर्दाखेरि मानव विकासको सभ्यता अनुसार रैथाने ज्ञान सिपको कुराहरू चाहिँ अगाडि बढ्दै गयो र आज हामी त्यो कुरालाई चाहिँ रैथाने भनिरहेको छौँ। लामो समयदेखि अभ्यास भयो र त्यो अभ्यास हुँदै गर्दाखेरि चाहिँ नेपालको कन्टेक्समा हेर्दाखेरि जसले शिक्षा पायो त्यो व्यक्तिहरू, त्यो समुदायहरू श्रमसँग जोडिन सकेनन्। जसले श्रमसँग जोडियो, जोसँग सिप कलाहरू थियो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ निम्नवर्गीय सेवकको रूपमा हेरियो र त्यो सेवा र शिक्षालाई, श्रम र शिक्षालाई चाहिँ हामीले मिलाउन सकेनौँ। एउटा त्यसले गर्दाखेरि चाहिँ जुन आधुनिकतासँगै एउटा भूमण्डलीकरण आयो र जसले चाहिँ आनुवंशिक शिक्षा र रैथाने शिक्षालाई चाहिँ प्रोटेक्सन र प्रमोसन गर्न सकेन। अर्को यी यावत कुराले गर्दाखेरि राज्यले जुन आत्मनिर्भर हुनुपर्ने हो, आत्मनिर्भरको कुराहरू अहिले धेरै कुरा आइरहेछौँ, हामी स्थानीयकरणको कुरा आइरहेछौँ, लोकलाइजेसनको कुरा गरिरहेछौँ, सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा गरिरहेछौँ। यी सबैले के गर्छ त भन्दाखेरि हामीले लोकल कुराहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने कुरा हेऱ्यो। यी यावत कुराले गर्दाखेरि यत्रो रैथाने कुराले त हामीलाई इन्डिपेन्डेन्ट बनाउने हो नि त। त्यो इन्डिपेन्डेन्सीलाई प्रमोट गर्नको लागि जुन हाम्रो विकास सभ्यता, ऐतिहासिक विकास सभ्यताको स्तम्भ र राज्यको राज्य व्यवस्था, अर्थव्यवस्थाको चाहिँ स्तम्भलाई चाहिँ हामीले एकदम धेरै पर गएर बिर्स्यौँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो अभियानहरू चाहिँ चल्नुपर्छ भन्ने हिसाबमा हामीले अभियान गर्दै गयौँ र पर्यटन, संस्कृति पर्यटन मन्त्रालयले चाहिँ 2080 चैत 20 गते चाहिँ सम्भाव्यता अध्ययन समिति गठन गर्यो। त्यसको पनि म सदस्य थिएँ। त्यो हामीले सम्भाव्यता अध्ययन समितिले चाहिँ जेठको 81 जेठको 29 गते चाहिँ हामीले त्यो अध्ययनको रिपोर्ट प्रतिवेदन बुझाइसकेपछि त्यही समितिलाई नै हामीलाई तयारी समिति भनेर गठन गरेको छ।
छोटोमा आफ्नो भनाइ राखिदिनु है।
बाँकी कुरा चाहिँ म फेरि पनि जोड्नेछु। धन्यवाद।
धन्यवाद छ गीताजी। वास्तवमा कति धेरै अप्ठ्यारा र चुनौती रहेछन् भन्ने कुरा उहाँले भन्नुभयो। अब चाहिँ हाम्रा ज्ञानहरू यति हुँदा हुँदै पनि र हामीले सुन्छौँ धेरै अहिले त रैथाने ज्ञानको प्रयोग भएर उत्पादनहरू पनि धेरै भएका छन् होइन। तर अहिले जस्तै यहाँ सुभाषजी हुनुहुन्छ, उहाँ चाहिँ आर्थिक विशेषज्ञ हुनुहुन्छ। सो तपाईँको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो रैथाने ज्ञान प्रयोग भएर उत्पादन भएका वस्तुहरू अथवा कुनै पनि ट्यान्जिबल इन्ट्यान्जिबल हेरिटेजको कुराहरूको बजार, घरेलु बजार र विश्व बजार चाहिँ कस्तो देख्नुहुन्छ बजारसँग जोडेर हेर्दाखेरि?
धन्यवाद सीताजी एन्ड उपस्थित सम्पूर्णमा अभिवादन। यहाँभन्दा अगाडि एकदम गहन तरिकाले रैथाने ज्ञानको बारेमा प्रकाश पारिसक्नु भएको छ, यसलाई डिफाइन गर्ने काम भइसकेको छ।
मेरो विशेष गरेर विगत केही वर्षमा मैले तिनवटा सेक्टरमा चाहिँ काम गर्दै आएको छु। एउटा अघि सुनिसक्नुभयो यो दलित ज्ञानको विषयमा, अनि त्यसपछि अर्को चाहिँ यो नेपाल चाहिँ अहिले अति कम विकसित देशबाट चाहिँ विकासशील देशमा स्तर उन्नति हुँदैछ, यहाँहरूले त्यो सुनिराख्नु भएको होला। त्यसमा चाहिँ म की पर्सनकै रूपमा यो युएनको प्रोसेस भएको हुनाले त्यसमा पनि मैले काम गर्ने मौका पाएको छु। र अर्को चाहिँ यो दिगो विकासको सन्दर्भमा यो तिनवटा विषय चाहिँ मेरो विगत केही वर्षको चाहिँ अध्ययनको क्षेत्रहरू बनेको छ। अब त्यस पर्सपेक्टिभबाट हेर्दाखेरि मेजर कुरा केमा आउँछ भन्दाखेरि हाम्रो व्यापारको कुरामा, वैदेशिक व्यापार हाम्रो जुन छ त्यो वैदेशिक व्यापार कसरी चाहिँ सन्तुलित हुन सक्छ भन्नेमा चाहिँ मेरो विशेष फोकस रहेको छ। तर यहाँहरू सबैलाई थाहा छ अहिले नेपालको वैदेशिक व्यापारको घाटा चाहिँ एकदमै धेरै छ, होइन? अब त्यसमा मैले धेरै प्रकाश पारिराख्नु पर्दैन। अब यो सन्दर्भमा हेर्दाखेरि किन त्यस्तो भयो होला त भनेर हामीले हेऱ्यौँ भने हाम्रा अहिलेका वस्तुहरू, हामीले इम्पोर्ट गर्ने वस्तु, त्यसपछि हामीले एक्सपोर्ट गर्ने वस्तुहरू हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि हाम्रो रैथाने ज्ञानले चाहिँ अन्तर्राष्ट्रिय बजारमा कुनै पनि किसिमको बजार पाएको हामी देख्दैनौँ, होइन? अब त्यसको साथसाथै के नेपालमा बजार पाएको छ त भन्ने पनि प्रश्न आउँछ। त्यो प्रश्नमा चाहिँ मलाई हामी हिजो यो हाम्रो अघि किनोट स्पिकरसँग हामीले कुरा गर्दै थियौँ डिनरको समयमा, उहाँले हामीलाई सोध्नुभयो तपाईँहरूले यो काइलीको अचार कहाँ पाउँछ? मलाई चाहिँ मेरो श्रीमतीले यो अचार लिएर आउनु नेपालबाट भनेर भन्नुभएछ भनेर भन्नुभयो। त्यो काइलीको अचार भनेको बफको अचार होइन। अनि त्यो हामी कसैलाई पनि त्यसको बारेमा थाहा थिएन, तर त्यो अचार चाहिँ तपाईँको अस्ट्रेलिया एक्सपोर्ट हुँदो रहेछ। अनि उहाँको परिवारले कसैले चाहिँ अस्ट्रेलियाबाट त्यो इन्डियासम्म लिएर आइपुग्यो, तर हामी सबैलाई थाहा छैन। अनि त्यसपछि मैले गएर उद्योग विभागको उसमा त्यो दर्ता भएकोहरूमा गएर हेरेँ, त्यहाँ पनि कुनै पनि ठाउँमा चाहिँ त्यो दर्ता भएको छैन, होइन? त्यो अचारको बारेमा त्यहाँ दर्ता भएको देखिँदैन। अनि त्यसपछि मैले अहिलेसम्म नेपालमा चाहिँ नेपालका उत्पादनले कतिले प्याटेन्ट राइट लिएको रहेछ भनेर हेरेँ, होइन? त्यसमा चाहिँ अहिलेसम्मको यो 2080-81 सम्मको आर्थिक वर्षको हेर्दाखेरि तपाईँको जम्मा टोटल चाहिँ 88वटा दर्ता भएको छ प्याटेन्ट राइट लिएको, होइन? त्यसपछि त्यसमध्ये चाहिँ 30-32वटा बाहिरको छ अनि नेपालको चाहिँ 52वटा मात्रै प्याटेन्ट राइट्स लिएको छ। यो हाम्रो अवस्था चाहिँ यो छ। भनेपछि यहाँनिर के प्रष्ट के देखिन्छ भन्दा राज्यले चाहिँ हाम्रो रैथाने ज्ञानलाई होस्, शिल्प, पेसा, व्यवसाय जुन छ, होइन, त्यो अब हामीले औद्योगिक क्रान्तिको इतिहास हेऱ्यौँ भने यिनै तपाईँको परम्परागत व्यवसायबाट, रैथाने ज्ञानबाट नै उद्योग औद्योगिक क्रान्ति भएको देखिन्छ बाहिर भने हाम्रोमा चाहिँ राज्यले त्यसलाई प्रवर्धन गर्ने काम गरेको छैन भनेर देखिन्छ। अनि त्यसपछि गएर हाम्रो अहिलेको के नीति नियमहरू के छ भने यो प्याटेन्ट राइट सम्बन्धीको कुराहरू हेर्दाखेरि प्याटेन्ट डिजाइन र ट्रेडमार्क एक्ट चाहिँ अहिले पनि 1965मा भनेको एक्टले चाहिँ काम गरिसकेको छ। हामी 2004मा तपाईँको डब्लुटिओको मेम्बर भएका छौँ, होइन? अनि त्यसपछि गएर हामीले चाहिँ 1993मा यो convention on the biological diversity भन्ने कन्भेन्सन पनि साइन गरेका छौँ। अनि त्यो कन्भेन्सन्सले चाहिँ त्यो राज्यको जिम्मेवारी हो, रैथाने ज्ञानलाई, इन्डिजिनस नलेजलाई संरक्षण गर्ने भनेर त्यसले राज्यलाई जिम्मेवारी दिएको छ। तर नेपालमा अहिले पनि हामीले इन्टेलेक्चुअल प्रोपर्टी राइटको विषयमा यो रैथाने ज्ञानलाई जोडेर चाहिँ काम गर्ने गरेका रहेनछौँ। भनेपछि त्यहाँ ठुलो पोलिसी, होइन, राज्यले गर्नुपर्ने चाहिँ ठुलो पोलिसी ग्याप देखियो, त्यसले गर्दा यसले चाहिँ बजार पाएको छैन। मैले अहिलेलाई यहीँ रोकेँ। हस्, धन्यवाद।
धन्यवाद सुभाषजी। झन् सुभाषजीको कुरा सुन्दा त कस्तो निराश लाग्ने जस्तो जस्तो, तर पनि छैन, रैथाने ज्ञान अझै पनि छ भन्ने कुरा चाहिँ सुरेश सरले पनि भनिसक्नु भएको छ। सो सुरेश सरलाई चाहिँ म के प्रश्न गर्न चाहन्छु भने, जस्तै यो रैथाने ज्ञानको लागि विभिन्न खालको कानुनीदेखि लिएर अन्तर्राष्ट्रिय कानुनदेखि लिएर हरेक हिसाब भएर पनि अथवा कम भएर पनि यो खालको एकदमै धेरै अप्ठ्यारा र चुनौती भोगिरहेछन्। सो यो चाहिँ यो आधुनिक प्रविधिको तीव्र विकास र विश्वव्यापीकरणको क्रममा चाहिँ रैथाने अनुभवहरूलाई चाहिँ अब यिनीहरू पनि ज्ञान हुन् र स्थापित कसरी गरेर लान सकिन्छ भनेर तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
हजुर, दुईवटा, एउटा चाहिँ त्यो अघि भने जस्तो यसको आर्थिक बाटो र कानुनी बाटो साथीहरूले भनिसक्नुभयो र म त्यसमा धेरै कुरा थाहा नपाएको कारणले गर्दाखेरि त्यहाँ धेरै कुरा त भन्न सक्दिनँ। तर कुरा के छ भने बजार यति चलाख र निर्दयी हुन्छ, उसले त्यो रैथाने ज्ञान भनेर केही बेच्नु मिल्छ भने त्यो पनि बेचिदिन्छ, होइन? र बजारले त्यो बेच्छ भने मतलब त्यसको बेच्नु नराम्रो होइन, तर त्यसको लाभको वितरण कसरी हुन्छ, लाभको पुनर्वितरण कसरी हुन्छ भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो, होइन? त्यो रैथाने ज्ञानलाई बजारमा लगाइसकेपछि त्यो रैथानेमा, त्यो रैथानेहरूमा चाहिँ त्यो लाभ कसरी पुग्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हुन्छ।